एम्बुलेन्सभित्र मृत शरीर थियो, बाहिर मेरो मुटु भन्दै चित्कार गरिरहेकी एक आमालाई हेर्नुहोस् त।
मुटु मेरो मुटु, ए मेरो मुटु, म के गरौँ?
सवारी दुर्घटनाबाट आफ्नो जीवनको सहारा 19 वर्षीय छोरा गुमाएर भावविह्वल भएकी यी आमा एम्बुलेन्सभित्र भएको आफ्नो छोराको शव हेर्न खोजिरहेकी थिइन्। उनलाई सम्हालिन उनका आफ्ना मान्छे भनिरहेका थिए।
अहिले खोल्दैन। हमरा बुवाले हेर्ने हो रे, बुवाले हेर्ने।
छोराको मृत शरीरलाई बाहिर निकालिदिनु भन्दै चित्कार गरिरहेकी यी आमाको शब्दले सबैलाई भावुक बनाएको थियो।
निकाल।
मध्यरातको समयमा ट्र्याक्टर दुर्घटना भएको थियो। सोही दुर्घटनामा रोल्पाका 19 वर्षीय विजय राणाले ज्यान गुमाएका थिए। विजय प्लस टूको पढाइ सकेर बसिरहेका थिए। प्रतिनिधि सभाको निर्वाचन आयो, उनी निर्वाचन प्रहरी भएका थिए र त्यस लगतै उनी नेपाल प्रहरीमा भर्ना हुन गएका थिए। उनी सबै चरण पार गरेर लिखितको इक्जाम दिएका थिए। सोहीको उनी रिजल्टको पर्खाइमा थिए। मेरो इक्जाम राम्रो भएको छ, म त अब नेपाल प्रहरी बन्छु होला भनेर उनको आमालाई आश्वासन दिएका थिए। तर छोराको नेपाल प्रहरी बन्ने सपना सकियो, आमाको छोरा नेपाल प्रहरी भएको हेर्ने सपना सकियो। यो सबै समयको खेल थियो।
ठुलो हुने बाबु भयो।
हजुर।
मेरो बाबुले म्यादीमा गएको थियो, म्यादीमा गइकन आयो। अब चाहिँ पुलिसको फर्म भरेको थियो। आउँछु मम्मी यहाँनिर, अब नाम निस्किजान्छ, म गइजान्छु, भोलि 2-4 दिनमा गइजान्छु भन्न भन्यो। अनि त्योबाट मैले हुन्छ बाबु जालास् भने। त्योबाट बेलुका हिजो साँझ फेरि खाना खायो। खाना खाइकन कापी डटपिनमा तेरो के के पढ्थ्यो पढ्न आएर चौधरी कोइला अनि लग्थ्यो लग्यो छ। मलाई थाहा भएन, मैले थाहै पाइनँ। मेरो बाबा मेरो संसार भनेको त्यही हो। मैले के गर्ने अब भन्नुहोस् तपाईँहरूले, मैले कसको मुख हेरेर बस्ने हो? मेरो जिन्दगी सारा खुसीहरू लुटी लग्यो। मम्मी तपाईँको आँखाबाट एक थोपा आँसु पनि झार्न दिन्न भने आज मेरो थोपा त के, मेरो शरीरले पनि म त्यसको लागि त्याग्छु होला। त्यसले मलाई कहाँसम्म गरेको थियो, कति माया गर्थ्यो मलाई, कहिले घृणा गरेन। मेरो छोरो भनेकै त्यही हो, मेरो जिन्दगी भनेकै त्यही हो, मेरो सारा संसार थियो।
अन्त आमा बुवा मरेपछि म सुरु भयो। मलाई हराउँदो वर्ष गाउँछ आज उठेर सामान चागाजहरू हाल्न गयो। परेलीको बिहा जस्तै
मात्रै हो।
बाबुलाई ल्याइदिनु, मेरो बाबुको डकुमेन्ट ल्याइदिनु छ। म के गरौँ कता मरौँ।
आफैलाई आफ्नै शरीरलाई घाटा हुन्छ या नरह अब।
मेरो त्यो बाबु छ क्या, त्यो खोलिदिनुहोस्, म हेर्छु। हे भगवान्, हे भगवान्, मैले के, म जान्छु, म जान्छु, मेरो बाबुलाई हेर्न जान्छु। खोलिदियो, रोटी त्यसले दिने हो, मैले के गर्ने हो भन के भन। ए मेरो बाबुले कति सपना बोकेको थियो।
अब आफै खोल्न भएन, अनुमति लिनु पर्यो।
ए
अब हेरेन पनि के गर्ने त बा? अब बाजा चाहिँ चैँकाले हेर्ने भने यतिखेर अब
गाडी हिँड्दा खोल्नुहुन्छ।
ए मुटु, मेरो मुटु, ए मेरो मुटु, म के गरौँ? ए लग्यो, ए लग्यो, ए पठाउने मलाई त तिनी कुरा नगर क्या, तिनी कुरा गर्दैन, तिनी कुरा नगर। हे भगवान्, मेरो छोरा आइजको निकाल।
टिकटकमा हालेको छ। के गर्ने हो? निकाल खोइ निकाल।
कमाइ निकाल्नु त निकाल्नु।
होइन, निकाल।
अहिले खोल्दैन।
हाम्रो बुवाले हेर्ने अरे, बुवाले हेर्ने।
दिदी आऊ यता।